आज हामी गोर्खापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2082 चैत 25 गतेको गोर्खापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोर्खापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नुहोला। नम्बर 1 मा दिएको छ 2082 चैत 22 को प्रतिनिधि सभा बैठकद्वारा सभामुख पदमा कसलाई चयन गरियो भनेको छ। यसको सही उत्तर चाहिँ डोल प्रसाद अर्याल अर्थात् डिपी अर्याललाई गरिएको छ। तपाईँले योबाट पढ्न पर्ने कुरा, तपाईँले नोट बनाउनु पर्ने कुरा भनेको यसको डेट हो है त। यो सँगै तपाईँलाई मैले धेरै कुरा हाइलाइट गरिदिएको छु, आजको एकदमै इम्पोर्टेन्ट छ, एउटा न एउटा लोकसेवामा फस्छ है। आजको क्वेसनबाट तपाईँले नोट बनाउनु होला। अन्य दलबाट कुनै उम्मेदवारी नपरेपछि उहाँ उक्त पदमा निर्विरोध निर्वाचित हुनुभएको छ भनेको चाहिँ करिब करिब 2/3 छ अहिलेको सरकार, तपाईँलाई थाहा छँदैछ, इन्ट्रेस्टिङ होइन। त्यसो हुँदा दशौं सभामुखको रूपमा हेर्नुहोस् त, मैले तपाईँहरूलाई हाइलाइट गरिदिएको कुरालाई तपाईँले नोट बनाउन सबै पढिराख्नु पर्दैन है। गोर्खापत्रको मैले हाइलाइट गरिदिएको कुरा पढ्नुहोस्, तपाईँलाई पुग्छ है त। कति हो? दशौं। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 9बाट निर्वाचित हुन् है। काठमाडौँ क्षेत्र नम्बर 9बाट निर्वाचित सांसद निर्वाचित अर्याल यसअघि चाहिँ नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको रूपमा जिम्मेवारी सम्हाल्नु भएको थियो भन्छ। कहिलेकाहीँ तपाईँहरूलाई लोकसेवाले यति बाङ्गो टिङ्गो क्वेसन सोधिदिन्छ। अहिले चाहिँ उहाँ सभामुख भइहाल्नुभयो, तर सभामुखभन्दा पहिले उहाँले कुन पद सम्हाल्नु भएको थियो भनेपछि कहिलेकाहीँ त्यसरी पनि सोधिदिन सक्छ। तपाईँहरू कतिको राजनीतिक चेतना छ, राजनीतिमा कतिको अपडेट हुनुहुन्छ, त्यो कुरालाई पनि तपाईँले लोकसेवाले पछिल्लो लोकसेवाले त्यसरी सोध्दै गएको छ है त क्वेसनहरू। पहिलो सभामुख चाहिँ कृष्ण प्रसाद भट्टराई अनि पहिलो महिला सभामुख चाहिँ ओन्सरी घरती। कहिलेकाहीँ हामीले यो पढ्दै गर्दा योसँग रिलेटेड जिकेको कुराहरू पनि तपाईँले पढ्दै गर्नुहोस् है त। अब यो तपाईँहरूले हेर्नुहोस् त, अब यहाँ दिएको छ, मैले चाहिँ केडी राता सु भनेर चाहिँ पहिलो पढ्ने गर्थेँ। हेर्नुहोस् त, केबाट चाहिँ कृष्ण प्रसाद भट्टराई, डीबाट चाहिँ दमन्ना ढुङ्गाना, अनि राबाट चाहिँ रामचन्द्र पौडेल, ताबाट चाहिँ तारानाथ भट्टराई र सुभाष नेम्बाङ भनेर पढ्ने गर्थ्यौँ। र अहिले तपाईँहरूलाई अलिकति पढ्न पर्ने यो 10वटै पढ्नुपर्छ, किनभने पछिल्लो 5वटा र अघिल्लो 5वटाको क्रम मिलाउनुहोस् भनेर लोकसेवाले सोधेको छ। अघिल्लो तपाईँले प्रश्नहरू हेर्नु होला है। जिकेले योभन्दा अगाडि कुन प्याटर्नले क्वेसन सोधिरहेको छ त्यही प्याटर्नले तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसो हुँदा 1 नम्बरमा चाहिँ सबैभन्दा पहिलो कहिलेकाहीँ पहिलो सभामुखहरूको क्रम मिलाउनुहोस् भनेपछि कृष्णप्रसाद भट्टराई, दमन्ना ढुङ्गाना, रामचन्द्र पौडेल, तारानाथ राणाबाट सुभाष नेम्बाङ थाहा पाउनु पर्यो। अनि तपाईँले डेट थाहा पाइराख्नु पर्दैन है। यो कृष्णप्रसाद भट्टराईको डेट र डोलप्रसाद अर्याल, डिपी अर्यालको डेट थाहा पाउनु होला। कहिलेकाहीँ लोकसेवा धेरै पढेर पनि बिग्रिन्छौँ हामी, किनकि एउटै कुरामा धेरै हामी डिपली जान्छौँ, धेरै डिपली जानु पर्दैन, सर्फेसली पढ्ने हो जिकेहरू। र पछिल्ला पाँचवटा भनेपछि डोलप्रसाद भइ नै हाल्यो, त्योभन्दा अगाडि देवराज घिमिरे, त्योभन्दा अगाडि चाहिँ अग्निप्रसाद सापकोटा, त्योभन्दा अगाडि चाहिँ कृष्णप्रसाद महरा र त्योभन्दा अगाडि ओन्सरी घरती थाहा भइ नै हाल्छ। र पहिलो तपाईँलाई भनिसक्यो, पहिलो पुरुष अथवा सबै पहिलो भनेपछि कृष्णप्रसाद भट्टराई, महिला त ओन्सरी घरती तपाईँले थाहा छँदैछ है त। नम्बर 2 मा हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्रीसहित पठाएको ऐतिहासिक मिसनको नाम के हो भनेको छ। यो तपाईँलाई थाहा छ। यसको सही उत्तर चाहिँ आर्टेमिस 2 भर्खरै गइरहेछ, त्यहाँबाट तपाईँहरूले हेर्नुभएको छ भने सोसियल मिडियामा त्यहाँबाट पृथ्वीतिरको खिचेको होइन फोटोहरू पठाइरहेको छ होइन त। त्यसो तपाईँले हाइलाइट गरेको कुरा जिकेको के अरे समसामयिक पढ्नुहोस् है त। सन् 2026 अप्रिल 1 मा चाहिँ फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको हो भने, प्रक्षेपण भने पठाइएको है, त्यहाँदेखि अप्रिल 1 मा भन्छ, अप्रिल फुलको दिन पठाइएको रहेछ, यसरी लिङ्क गरेर पढ्नुहोस् है त। अब यस मिसनका 4 जना यात्रीमध्ये क्रिस्टिना कोच चन्द्रमाको कक्षामा पुग्ने पहिलो महिला र भिक्टर ग्लोभर चाहिँ पहिलो अश्वेत अन्तरिक्ष यात्री हुन् भन्न भनेको छ। यो चाहिँ तपाईँहरूले यसरी थाहा पाउनुहुन्छ, अश्वेत भनेर तपाईँलाई थाहा छँदैछ र यो मध्ये महिला पनि भयो। केही रेकर्डहरू रहेको छ, यस्तो रेकर्डहरू तपाईँले नोट गरेर राख्नु होला। जस्तै यात्रीहरूले चन्द्रमामा पाइला टेक्ने छैनन्, उनीहरूले यान मार्फत चन्द्रमाको नजिकबाट परिक्रमा गर्नेछन् र 10 दिनको यात्रापछि पृथ्वीमा फर्किनेछन् भनेको त्यहाँ पाइला टेक्ने होइन, उनीहरू घुमेर मात्रै आउने हो है त। प्रक्षेपण 50 वर्षपछिको यो पहिलो मानवसहितको चन्द्र उडानबाट आगामी मिसन आर्टेमिस 3 मार्फत मानिसलाई सुरक्षित रूपमा चन्द्रमामा उतार्न प्राविधिक प्रक्षेपण गराउन जनाइएको छ भनेको छ। यो चाहिँ यसको टार्गेट भनेको मान्छेलाई त्यहाँ पुर्याउने टार्गेट रहेको छ है त। नम्बर 3 मा चाहिँ बानी र प्रज्ञा पुरस्कार 2082 कसलाई प्रदान गर्यो? हेर्नुहोस्, बानी र प्रज्ञा पुरस्कार योभन्दा अघिल्लो इक्जाममा सोधि पनि रहेको छ, तपाईँले नोट बनाएर राख्नु होला। सही उत्तर चाहिँ कवि तथा गीतकार माधव खनाल चाहिँ भावुकलाई प्रदान गरिएको भनेको छ। यसै गरी कम्प्युटर वैज्ञानिक मुनि शाक्यलाई बानी र शङ्कर पुरस्कार, त्यसै गरी दुवै पुरस्कारको राशि चाहिँ 1-1 लाख हुन्छ। राशि चाहिँ प्रायः अहिलेसम्म सोधेको देखिँदैन, तर कसले जितेको भन्ने चाहिँ थाहा पाइराख्नु होला है। अब आख्यान, कविता र हास्य व्यङ्ग्य लेखनमा समर्पित चितवनका धनराज गिरीलाई 50,000 रुपियाँ सहित चाहिँ बानेरा पुरस्कार प्रदान गरिएको भन्छ। यो धेरैभन्दा तपाईँले माथिको हाइलाइट गरेको कुराहरू पढ्नु होला, यो तलको धेरै पढिराख्न पर्दैन। नम्बर 4 मा दिएको छ, काठमाडौँ महानगरपालिकाद्वारा साझा यातायात सङ्घको सहकार्यमा रात्रिकालीन सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2083 वैशाख 1 हो है त। अब यस सेवा अन्तर्गत चाहिँ हाल एउटा रुट ललितपुरको लगनखेलदेखि पाटन अस्पतालसम्म भनेको छ। कहाँको रुट कहाँ चल्छ भनेर यस्तो सोध्दै सोध्दैन, त्यसो तपाईँको आफ्नो सेन्स अफ ह्युमर पनि थाहा हुनु पऱ्यो है। कस्तो खालको सोध्छ भनेर तपाईँले कहिलेकाहीँ थाहा पाउनु होला। मैले हाइलाइट किन गरिदिन्छु भने तपाईँले अनावश्यक नपढ्नु होला भनेर, अनावश्यक पढ्दा फेल भइन्छ है त। अब यो रुट कहाँ चल्छ भन्ने कुरा सोध्ला त सोध्नै सक्दैन, तर कहिलेदेखि डेट चाहिँ थाहा पाइराख्नु ल, वैशाख 1 देखि है त। नम्बर 5 मा आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित होइन परशु कल्पना श्रेष्ठ सम्मान 2082 कसलाई प्रदान गरियो? वरिष्ठ गीतकार किरण खरेललाई गरियो। बाँकी पढ्न पर्दैन, मैले के देखेँ त्यति मात्रै पढ्नुहोस्, बाँकी नपढ्नुहोस् है त। नम्बर 6 मा सरकारले नागढुङ्गा सुरुङमार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा कुन कम्पनीलाई दिने निर्णय गरेको छ भनेको छ। यसको सही उत्तर चाहिँ युसिन ARJV चिनिया कम्पनीलाई भनेको छ। यो चाहिँ तपाईँले अलिक तल पनि पढ्नु छ त। सुरुङमार्ग सञ्चालन तथा व्यवस्थापनका लागि गत कार्तिक 16 गते ठेक्का आउनु भएको थियो र 10 कम्पनीले टेन्डर दिएकामा युसिन ARJVले चाहिँ सबैभन्दा कम रकममा ठेक्का प्रस्ताव गरेको भनेको छ। ठेक्का चाहिँ उसलाई परेको भनेको छ है त। सो सुरुङमार्ग विक्रम 2083 वैशाख अन्तिममा परीक्षण तथा साउन पहिलो सातादेखि व्यावसायिक रूपमा सञ्चालन हुने भनेको छ। सुरुमा वैशाख अन्तिममा परीक्षण भइहाल्छ 83को र लास्टमा चाहिँ साउनमा चाहिँ यो व्यावसायिक रूपमा गइहाल्छ है, प्रोफेसनल रूपमा। नम्बर 7 मा चाहिँ नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिले भएको सोधिराखेको प्रश्न होइन चाहिँ विक्रम सम्वत 2069 माघमा। नम्बर 8 मा प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो भनेको छ। तपाईँले संवैधानिक निकायको रिटर्न पेपरमा पनि चाहिने कुरा, यसको सही उत्तर चाहिँ स्नातक तह, त्यो भनेको ब्याचलर हो होइन। नम्बर 9 मा सर्वप्रथम सुशासन शब्दको आधिकारिक प्रयोग कहिले गरिएको हेर्नुहोस् त, यो चाहिँ सन् 1989 विश्व बैङ्कद्वारा है, गुड गभर्नेन्स भन्ने पढ्नुहुन्छ तपाईँ त्यो। अनि विश्वमा पहिलो पटक विश्व बैङ्कद्वारा प्रस्तुत सन् 1989 को सब सहारन अफ्रिका फ्रम होइन क्राइसिस टु सस्टेनेबल ग्रोथ प्रतिवेदनले अफ्रिकाको विकास नहुनुको मुख्य कारण शासन व्यवस्थाको कमजोरीलाई मानेको छ र सन् 1990 को दशकबाट दिगो विकास र गरिबी न्यूनीकरण अनिवार्य शर्तको रूपमा सुशासनको अवधारणाको उदय भएको हो भनेर तपाईँले कहिलेकाहीँ यो कुराहरू तपाईँले ब्याकग्राउन्डमा लेख्न सक्नुहुन्न, रिटर्न पनि तपाईँको एक्सिलेन्ट बन्छ है त। सन् 1992 को विश्व बैङ्ककै अर्को प्रतिवेदन है गभर्नेन्स एन्ड डेभलपमेन्ट मार्फत सुशासनका मुख्य तत्त्व जस्तै पारदर्शिता, उत्तरदायित्व होइन, तपाईँले ट्याप are भन्नुपर्छ, ट्रान्सप्यारेन्सी, एकाउन्टेबिलिटी होइन, अनि पार्टिसिपेसन होइन, तिनी कुराहरू चाहिँ योमा पर्छ है त। र रुल अफ ल। विश्वव्यापी मान्यता सन् 1995 को सामाजिक विकास सम्बन्धी विश्व सम्मेलनले सुशासनलाई प्रजातान्त्रिक र मानव केन्द्रित दिगो विकासको आधारशिलाको रूपमा घोषणा गरेको भन्छ। यो कुरा मैले किन पढिदिरहेको छु भने तपाईँहरूलाई यस्तो शब्दहरू लेख्न सक्नु रिटर्न पनि बेस्ट हुन्छ है। मुख्य उद्देश्य चाहिँ के छ भने शासन व्यवस्थामा सुधार ल्याई जनतालाई उपलब्ध गराउने सेवा प्रवाहमा गुणस्तरीयता, पारदर्शिता र प्रभावकारिता बढाउनु हो भनेको छ है त। नम्बर 10 मा विक्रम सम्वत 2082 को माध्यमिक शिक्षा परिषद एसईईमा सहभागी हुने विद्यार्थीको सङ्ख्या कति रहेको छ भनेको छ। यसको सही उत्तर चाहिँ 5,12,421 रहेको छ भनेको छ। नियमिततर्फ चाहिँ 4,41,566 र ग्रेड वृद्धितर्फ चाहिँ 70,855 विद्यार्थी भनेर भनेको छ। यो प्रायः सोध्दैन, तैपनि तपाईँले शिक्षक सेवाहरू तयारी गरेको चाहिँ यो थाहा पाउनु होला है त। परीक्षा सञ्चालन मिति चाहिँ विक्रम सम्वत 2082 चैत 19 देखि 29 सम्म। परीक्षा केन्द्र चाहिँ कतिवटा छन्? 1966 है। जापानमा एक समेत गरी है, जापानमा समेत रहेको छ है त, यो थाहा पाउनु होला। राष्ट्रिय परीक्षा बोर्डले यसपटक एसईईको उत्तर पुस्तिका परीक्षा सम्बन्धित परीक्षा केन्द्रमा हुन तपाईँलाई थाहा भएकै छ। नम्बर 11 मा सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्ति गर्यो? यो चाहिँ थाहा पाइराख्नु होला, भर्खरै गरेको छ, डाक्टर गुणाकर भट्टलाई गरेको छ है त। नियुक्ति मिति चाहिँ चैत 24 गते हिजो है त। नम्बर 12 चाहिँ कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ? यो सही उत्तर चाहिँ राइट लिभलीहुड पुरस्कारलाई के भन्दो रहेछ? वैकल्पिक नोबेल पुरस्कार भनिन्छ है त। नम्बर 13 मा अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? यसको सही उत्तर चाहिँ प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालन गर्ने कार्यक्रम भन्छ। यो त डाक्टरहरू सहितको सेवा हुन्छ, यसलाई चाहिँ के भन्छ? अपरेसन नाइटिङ्गेल। किनकि फ्लोरेन्स नाइटिङ्गेल के हुन् त? उनी चाहिँ एउटा चिकित्सक हुन् अथवा एउटा नर्स हुन्, तिनले के गर्दो रहेछन् भनेर त्यसरी लिङ्क गरेर तपाईँले यसलाई तपाईँ सम्झिन सक्नुहुन्छ है त। नम्बर 14 मा सर्वोच्च अदालतको कायम प्रधान न्यायाधीशमा कसलाई नियुक्ति गरियो? यो नियुक्ति चाहिँ सपना प्रधान मल्ललाई चाहिँ विक्रम सम्वत 2082 चैत 18 गते, यो डेट चाहिँ याद गर्नु होला है त। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत चाहिँ 65 वर्ष उमेर हदका कारण उहाँ चाहिँ योबाट चाहिँ योभन्दा पहिले हुनुहुन्थ्यो, अब त्योभन्दा वरिष्ठताको आधारमा सपना प्रधान मल्ल नाम सुनेको फेमस नाम हो है त। उहाँ चाहिँ विक्रम सम्वत 2073 साउन 17 मा सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्त हुनुभएको थियो है त। प्रधान न्यायाधीश हुनलाई के के योग्यता चाहिन्छ तपाईँलाई कहिलेकाहीँ रिटर्न पेपरमा सोध्छ है त। नेपाल ल क्याम्पसबाट कानुनमा स्नातक गरे कि भनेको छ, यो कहाँबाट गरेको यस्तो सोध्दैन, तपाईँको डेट मात्रै थाहा पाउनु होला है। 15 मा सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको? यो 3 पटक भइसक्यो योचोटि गरेर, यो डेट थाहा पाउनु होला। विक्रम सम्वत 2082 चैत 22 गतेदेखि भनेछ। सरकारले हप्ताको 2 दिन शनिबार र आइतबार दिँदैछ होइन त। कार्यालय समय बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म नै हुनेछ होइन। सार्वजनिक बिदाका 2 दिन सबै सरकारी कार्यालय शैक्षिक संस्था बन्द रहने भनेको छ। नम्बर 16 मा नेपाल टेलिकमले ग्राहक सेवा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको भनेको छ। यसको सही उत्तर चाहिँ 81 मङ्सिर 2 मा है त। सुन्धारा स्थित टेलिकमको कार्यालयमा एआई ज्याक नामक है, कहिलेकाहीँ तपाईँले नाम सोधिदिन्छ कुन एआई हो त रोबोट भने चाहिँ एआई ज्याक नामक रोबोट सेवा सञ्चालनमा गरिएको, सञ्चालन ल्याइएको भनेको छ। सामान्य सोधपुछदेखि एनटिसी सेवाका थुप्रै प्रश्नको उत्तर ग्राहकले रोबोट मार्फत पाउन अथवा सुन्न सक्ने भनेको छ कि रोबोटले नै दिन्छ है त। यसको रेस्पोन्स रोबोटले गर्छ। रोबोटमा अङ्ग्रेजी र नेपाली भाषामा सेवाको व्यवस्था गरिएको छ भनेको छ। नम्बर 17 मा विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ भनेको छ। कहिलेकाहीँ यस्तो झुक्क्याउने प्रश्न तपाईँलाई सोध्छ है, ब्ल्याक बक्स भन्ने बित्तिकै ब्ल्याकवाला भन्ने सोच्नुहुन्छ तपाईँले, तर नभएर कस्तो हुन्छ, यो चाहिँ सुन्तला रङको हुन्छ है त। 18 मा साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना कहिले भएको भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2081 मङ्सिर 3 मा भएको। 19 मा सपना कतिपय नामक कथाकृतिका सर्जक को हुन्? कहिलेकाहीँ यस्तो तपाईँको यो सर्जकहरूको नाम सोधिरहेको हुन्छ, याद गर्नुपर्छ। कुमार काफ्ले, विपना कतिपय कृतिका सर्जक चाहिँ इन्द्रबहादुर राई है त। 20 मा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ भनेको छ। नेपालमा पहिलो हुने निर्वाचन प्रणालीलाई समानुपातिक निर्वाचन प्रणाली। यो पहिलो भनेको हामीले प्रत्यक्ष भन्छौँ नि, त्यही हो, सबैभन्दा बढी जित्ने अगाडि आउने, र समानुपातिक भनेको देशभरलाई एउटा भूगोललाई एउटा निर्वाचन क्षेत्र मानेर बढी जितेको आधारमा गरिन्छ। तपाईँलाई थाहा छ, यसको रिटर्नमा पनि काम लाग्छ है त। नम्बर 21 मा सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिका रहने महान्यायाधिवक्ता पदमा कसलाई नियुक्त गरियो भनेको छ। यसको सही उत्तर चाहिँ डाक्टर नारायण दत्त कँडेललाई गरिएको छ। नियुक्ति मिति चाहिँ चैत 22 गते सेम डेट हो र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्ति गरिन्छ, तपाईँलाई थाहा छँदैछ। न्यायाधिवक्ता प्रथम न्यायाधिवक्ता चाहिँ कालीप्रसाद उपाध्याय भएका छन्, जुन चाहिँ पुस 8 गते है, 2008 पुस 8, कस्तो सजिलो छ है, 8 8। अब माघ फागुन चैत होइन, 8 8 8 कस्तो सजिलो हुन्छ। पहिलो महिला महान्यायाधिवक्ता सविता भण्डारी बराल भनेको छ, उनको डेट चाहिँ भदौ 29 विक्रम 2082 भनेको छ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।